तपाईँको चाहिँ रोजगारी विस्तार गर्ने छ कि छैन त्यसलाई ख्याल गरेर मात्रै चाहिँ बजेटिङ गर्नुपर्दछ। र रोजगारी विस्तार नगर्ने, धेरै लगानी कम रोजगारी हुने योजना चाहिँ अहिले स्टप गर्नुपर्दछ। यो निर्ममता साथ जाने महसुस गरिएन भनेदेखि यो हुने स्थिति छैन। त्यसपछि तत्काल गर्न सकिने भनेको रोजगारी विस्तारका लागि कृषि उत्पादन बिक्रीको ग्यारेन्टी गर्ने हो, कुनै उपाय छैन। यो समाजवादले मात्रै होइन, पुँजीवादले 1936मा चाहिँ किन्सले जङ्गल थ्योरी लेखिसकेपछि प्रयोग भएको चिज हो। उनले ठट्टामा भनेका छन् रोजगारी दिनु चाहिँ राज्यको कर्तव्य हो, यदि रोजगारी दिने ठाउँ छैन भने खाल्टो खन्दै कुरो लगाउँदै गर्नुभयो भने देऊ भनेर, त्यो त ठट्टाको विषय हो, खाल्टो खन्दै कसले कुरो लगाउँछ, अर्थात् रुख रोपे पनि हुन्छ भन्न खोजेको हो। त जसरी पनि रोजगारी दिउँ भनेर चाहिँ उनले भनेका छन् र पुँजीवादले समेत आफूलाई जोगाउनका लागि प्रयोग गरेको सोसलिस्ट टुल हो। त्यसो भएर त्यसमा नगइकन अब हामी सर्भाइभ गर्न सक्दैनौँ। र अब हामीले सधैँभरि यसै तरिकाले जब असार आउँछ मलको हाहाकार हुने, जुलुस निक्लिने, यो जेट रिजर्भ गरेर भए पनि मतलब चाहिँ मल चाहिँ तुरुन्तै उपलब्ध गराउनु पर्दछ र कृषिलाई फोकस नगरिकन अरू तरिकाले हामी रोजगारी तत्काल विस्तार गर्न सक्दैनौँ। त्यसपछि यसको बिक्रीको प्रत्याभूतिका लागि डब्लुटिओले रोक्दैन। यो चाहिँ कृषि उत्पादनमध्ये सबभन्दा पहिला तरकारी र फलफुल आयातमा एउटा टाइम दिएर 5-6 महिनाको टाइम दिएर प्रतिबन्ध लगाउनु पर्दछ। त्यति गरिसकेपछि बजारमा पुग्दैन कि भन्ने चिन्ता गर्नु पर्दैन। हाम्रा किसानहरूले टमाटर र दुध बोक्नु पर्दैन, किनभने त्यो मेकानिजम भयो भने जाडो ठाउँ हुम्ला जुम्लामा पनि कोका कोला पुगेको हामीले देखेका छौँ। त्यो पुग्ने स्थिति बन्छ। तर त्यसको लागि सबभन्दा पहिला अनुदानमा, चर्को अनुदानमा अनि सस्तोमा आएको बाहिरबाट आउने चाहिँ यो तरकारी र फलफुल 6 महिनाको टाइम दिएर प्रतिबन्धित गर्नुपर्दछ। र यो डब्लुटिओले रोक्दैन, औद्योगिक उत्पादनमा मात्रै उसले कम्प्लेन गर्छ, कृषि उत्पादनमा उसले चाहिँ आयात प्रतिबन्ध लगाउन रोक्दैन। र सारांशमा भन्नुपर्दा नीति कार्यक्रम र बजेटको मूल केन्द्र फोकस कृषि र अनि कृषि क्षेत्रलाई बनाउनु पर्दछ र सिँचाइ, मल, बिउ र सहुलियत कृषि ऋण नै बजेटको मूल प्राथमिकतामा हुनुपर्दछ। कृषि क्षेत्रपछि पर्यटन, ऊर्जा र तुलनात्मक लाभका वस्तुहरूको उत्पादन, तुलनात्मक लाभहरूका वस्तुहरू भनेर अर्थ मन्त्रालयले पहिचान गरेको धेरै भइसक्यो, तर त्यसतर्फ चाहिँ देशले पहल गरेको छैन, त्यसतर्फ जानुपर्दछ। र वैदेशिक लगानी भित्राउनका लागि एकदम एउटा फर्म भरेर तुरुन्तै आउन सक्ने यो वैध छ, भएन भने सौदा बुझाउन यति लेखेर चाहिँ आउने बनाउनु पर्छ। तमाम खालको झन्झट छ, त्यो चाहिँ अन्त्य गर्नुपर्दछ। सुशासन कायम गर्नुपर्छ र भ्रष्टाचारका विरुद्ध निर्मम अभियान चलाउनु पर्छ, जो भएको छैन। र सङ्घीय व्यवस्थालाई कामकाजी बनाएर प्रदेशहरूलाई संविधान बमोजिम अधिकार सम्पन्न बनाउनु हो भने अप्रत्यक्ष ढङ्गले विकास निर्माणको कामको लागि केन्द्रमा आउने जनताको खर्च जोगिन्छ, त्यो पनि अर्थतन्त्र सुध्रिने कुरा हो। र अर्थव्यवस्थालाई मितव्ययी बनाउनका लागि उत्पादनमूलक बाहेक सबै क्षेत्रमा खर्च कटौती गर्नुपर्दछ, सार्वजनिक स्रोतहरूको अधिकतम उपयोग गर्नुपर्दछ र खर्च कटौतीको सुरुवात उच्च पदस्थ व्यक्ति राष्ट्रपतिबाटै भन्नुहोस्, त्यहाँबाट सुरु गर्नुपर्दछ। जस्तो उदाहरणका लागि अप्रिय प्रिय ढङ्गले अब लोक रिजाइबाट पपुलिस्ट तरिकाले यो इकोनोमी सचिँदै सचिँदैन, कुनै हालतमा सचिँदैन, हाम्रो चाहिँ बिहानी सुरु हुनेछ। त्यसो भएर जस्तो सिम्पल मन नपर्न सक्छ, यहाँ चाहिँ मेरा आदरणीय माननीय साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ उपमहासचिव हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, चित्त नबुझ्न सक्छ, तर एउटा अर्थशास्त्रको विद्यार्थीले कठोर कदम नै चाल्न बताउने हो। अब हामीले चाहिँ पिए कटौती गर्न सक्छौँ, के के गर्न सक्छौँ, धेरै फ्रुटफुल पनि भएको छैन भने मात्रै उदाहरण दिएको, यस्ता पचासौँ केसहरू छन्। मैले 1001वटा उदाहरण चाहिँ जम्मा गरेको छु, आज छोटो समय भएर मैले भन्दिनँ, जहाँ चाहिँ डुप्लिकेसन, दोहोरिने कुरा र त्यसपछि सङ्कटको बेला नगरे पनि हुने कुराहरू छन्, ती चाहिँ कटौती गर्न पर्दछ। र थप स्रोत जुटाउनका लागि सरकारी कम्पनीको सेयर दिने गरी आम जनतालाई आफूसँग भएको सुन चाँदी राष्ट्र ब्याङ्कमा जम्मा गर्न लगाउनु पर्दछ। त्यसको रकम बापत सरकारी विद्यालय अथवा त्यसपछि केही जनतालाई राहत दिने कुरो पपुलिस्ट होइन, राहत दिने कुरा चाहिँ सरकारी विद्यालय, अस्पताल लगायत सार्वजनिक सेवा दिने सरकारी निकायको सेवा प्रवाह गुणस्तरीय बनाउनु पर्दछ। सरकारी लगानीका बैङ्क, वित्तीय संस्था र कम्पनीहरूलाई सम्बन्धित उद्देश्य अनुसार सञ्चालन गर्ने गरी आवश्यक कानुन संशोधन गर्नुपर्दछ। हाम्रो चाहिँ देशमा कृषि विकास ब्याङ्क थियो, जसले कृषिमा लोकका लगानी गर्थ्यो, तर अब चाहिँ एकजना अर्थमन्त्री आउनुभयो, अब हामीले चाहिँ त्यसलाई एउटा भूमि सुधारको विषयमा सङ्घर्ष गर्ने बाहेक यस्ता कुनै विषयमा हामीले विगतमा सङ्घर्ष गरेका छैनौँ। उहाँले कृषि विकास ब्याङ्कलाई पनि लेख्दा कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क बनाइदिनु भयो, जसले गर्दा सबै ब्याङ्कलाई औपचारिकताका लागि कृषिमा लगानी गर्ने भन्ने तर फोकस गर्ने कुरा छैन। त्यसो भएर जुन जुन सरकारी कम्पनीहरू जे उद्देश्यका लागि सुरु बनेका थिए ऐन संशोधन गरेर, जस्तो बाकियामा संशोधन गर्नु पर्ला गरेर चाहिँ त्यही क्षेत्रमा केन्द्रित गर्नुपर्दछ। र यसमा एउटा क्यालकुलेसन डिपोजिटमा त्यही अनुसार चाहिँ एउटा सीमा गरेर मैले पर्सेन्ट तोकेको थिएँ। हाम्रो टिममा भएको एक्सपर्टहरूले चाहिँ डिपोजिटमा चाहिँ निक्षेपमा चाहिँ यो सीमा नतोकौँ, त्यो माथिल्लो अङ्कले नै नियन्त्रण गर्छ भन्नुभएको भएर त्यो अङ्क मैले हटाएको छु। यद्यपि टिप्पणीकार साथीहरूलाई चाहिँ मैले त्यहाँ अङ्क पहिला उयो गर्दा अङ्क पेस गरेको थिएँ। र त्यसपछि विद्युत उत्पादनमा लगानी आकर्षित गरेर चाहिँ हामीले त्यसलाई बढाउँदै लैजानुपर्छ र यो निर्यात गर्ने होइन कि खपत गरेर यो फोसिल फ्युलको आयात चाहिँ कम गर्ने प्रयास गर्नुपर्दछ। विप्रेषण आयलाई यसै गरी सरकारले चाहिँ ग्यारेन्टी गरेर उत्पादनशील काममा तिमीले घर बनाउँदैनौ, टिभी खरिद गर्छौ, सबै लगानी गर्छौ सरकारी कोषमा भनेदेखि यसको निश्चित ब्याज पाउँछौ भन्ने ग्यारेन्टी गरेर जानु पर्दछ। सोसियलिस्ट हो यो। र कृषि योग्य भूमिको सुरक्षा गर्ने, कृषि योग्य जमिन प्लटिङ बिक्री वितरण गर्ने प्रचलनलाई कडाइका साथ रोक्ने, त्यसको सबै भूमिलाई केन्द्रीय भूसूचना प्रणालीमा आबद्ध गर्ने इत्यादि गरिनु पर्दछ। र विद्यालय, कलेज, अस्पताल जस्ता अत्यावश्यक सेवाका क्षेत्रहरूमा बन्द हडताल निषेध गर्नुपर्दछ। शैक्षिक क्षेत्रमा तालाबन्दी गर्ने वा काम रोक्ने जस्ता काम कारवाहीलाई आपराधिक कार्यको सूचीमा राख्नु पर्दछ, किनभने त्यसले विद्यार्थीहरूलाई पलायन गराइरहेको छ। मैले बाहिर जाने एयरपोर्टमा गएर मैले चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ स्याम्पलिङ गरेको छु, किन हिँड्छौ त, साँच्चीकै तिमी चाहिँ इन्जिनियरिङ पढ्न पाएनौ भन्दा होइन, यहाँ हडताल हुन्छ, बवाल हुन्छ, सधैँभरि चाहिँ बन्द हुन्छ, पढ्नै पाइँदैन, अर्थशास्त्र पढ्न पनि तिमी अस्ट्रेलिया जाने हो भन्दाखेरि युनिभर्सिटी बन्द हुन्छ भनेर चाहिँ विद्यार्थीहरूको गुनासो छ। त्यसो हुँदाखेरि यसमा पनि सोच्न पर्दछ। र लुकेको धन बाहिर ल्याउनका लागि धेरै पहिलेदेखि चलिराखेको कुरा हो, तर यो आँट किन भइराखेको छैन भन्दाखेरि अब पार्टीहरूले जसरी आफ्ना नीतिले अरूलाई आकर्षण गर्नुपर्छ भने जस्तै सेन्ट्रल फोकस पोइन्ट बनाएर लाग्नुपर्छ, अर्थात् पुराना नोट खारेज गरेर नयाँ नोट प्रचलनमा ल्याउनुपर्छ। यो गर्नै पर्दछ। यो नगरिकन चाहिँ इकोनोमी हामी चाहिँ सुधार्न सक्दैनौँ भन्ने कुरा चाहिँ निवेदन गर्न चाहन्छु। र अब त्यसपछि विभिन्न बहानामा कब्जा गरेको सार्वजनिक जग्गा चाहिँ फिर्ता ल्याउने, बन्द भएका सार्वजनिक उद्योगहरूलाई सम्भव भएसम्म पुनः सञ्चालनमा ल्याउने, जो अस्तित्वविहीन भए त्यसबाट चल्दैन, तर चाहिँ कसैको अस्तित्व छ भनेदेखि त्यसलाई पुनः सञ्चालनमा ल्याउने गर्न सकिन्छ, त्यो प्रयोग पनि भएको छ। र त्यसपछि निजी क्षेत्रका उद्योगलाई पनि सम्भव सीमासम्म संरक्षण र सहयोग गर्नुपर्दछ। र मौलिक प्रविधि र उत्पादनको अन्तर्राष्ट्रिय स्तरमा संरक्षण, ब्रान्डिङ र बजारीकरण गर्नुपर्दछ। त्यसका लागि केही मेहनत गरेरै हामीले केही मल्टिनेसनल कम्पनीहरू भित्राउनु पनि पर्दछ र आफ्ना सामानहरूलाई मल्टिनेसनल कम्पनीहरूको ब्रान्डिङमा पुर्याउनु पर्दछ। त्यसका लागि हाम्रो राजदूतहरूलाई त्यो जागिर खाने मात्रै होइन, आफ्नो सामानको ब्रान्डिङमा एउटा यहाँ चाहिँ टेलिफोन नाम नलिउँ, कुनै एउटा टेलिफोन कम्पनीलाई चाहिँ नि समस्या पर्दाखेरि छिमेकी देशको चाहिँ अर्थमन्त्री अथवा सचिव आएर चाहिँ लबिङ गर्नुहुन्छ यहाँ। तर हाम्रो राजदूतहरू के गर्छन्, हामीले त्यो संसार परिचालन गरेकै छैन हामी। त्यो दिशामा चाहिँ फोकस गरेर लागेर पर्दछ। र अब मध्यकालीन र चाहिँ नि दीर्घकालीन योजनाबारे मैले यहाँ विज्ञ मित्रहरूलाई धेरै व्याख्या नगरिकन छोटकरीमा स्लाइड अगाडि लैजान्छु। यसलाई चाहिँ नै यसै गरी अहिले नै तपाईँको चाहिँ जनतालाई हामी अब यसरी सुधार गर्छौँ भन्ने कुरा दिनका लागि तत्काल गर्ने अल्पकालीन कार्यक्रम त मैले भने, अब मध्यकालीन कार्यक्रम पनि यसरी चाहिँ योजना आयोगको किताबमा ल्याउन सकियो भनेदेखि सबै पार्टीहरूले सरकारले घोषणा गर्न सक्यो भनेदेखि त्यो लागू हुन्छ र जनतामा विश्वास बढ्छ। नेपाललाई वैदेशिक लगानीको आकर्षणको केन्द्र बनाउनु पर्दछ। हामीले चाहिँ 10-15 वर्षभित्रमा स्वाधीन अर्थ आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्दछ। नेपाललाई भारत र चीन बिचको यातायात सेतु धेरैचोटि कुरा भयो, हाम्रो पनि फाइदाको कुरा हो। त्यसमा हामी त्यो बाटोको भाडा उठाएर चाहिँ हामी धेरै अर्थतन्त्र बलियो बनाउन सक्छौँ। डाटाले देखाइराखेको छ यो चाहिँ चीन र भारतको बिचमा समुद्री मार्ग प्रयोग गर्दाखेरि, त्यो लामो बाटो प्रयोग गर्दाखेरि यदि नेपाल बिचको बाटोबाट लैजाने हो भने 200 गुणा बढी तपाईँको खर्च घट्छ, जसले गर्दाखेरि उनीहरूको कारोबार बढ्छ, हामीलाई पनि फाइदा हुन्छ। यो आइराखेका कुराहरू तर चाहिँ यो लागू नभएका कुराहरू छन्। र दलाल पुँजीवादलाई पुरै परास्त गरेर वित्तीय पुँजीलाई सहायक भूमिकामा, अहिले यो ब्याङ्कहरूको कुनै दोष छैन, यो क्षेत्रै त्यही छ। त्यसो भएर अहिले ब्याङ्क चाहिँ इन्डस्ट्रीभन्दा बलियो भयो, ब्याङ्क बलियो नै हुनुपर्छ, तर त्योभन्दा बलियो इन्डस्ट्री हुनुपर्छ। वित्तीय पुँजीले मोडरेट मध्यस्थकर्ताको ठाउँमा चाहिँ वित्तीय पुँजीलाई फेरि स्थापित गर्नुपर्छ। अहिलेको चाहिँ नि उद्योगहरूलाई गभर्न गर्ने ठाउँमा पुग्यो, उद्योगहरूले ऋण लिने त्यो मध्यस्थकर्ता मात्रै हुनुपर्दछ ब्याङ्क, त्यो ठाउँमा पुर्याउनु पर्दछ। र त्यसपछि आफ्नै सामाजिक सञ्जाल अरबौँ पैसा बाहिर गएको छ, यो गर्न सकिन्छ। यो आफ्नै सामाजिक सञ्जाल र इन्टरनेट सर्च इन्जिन विकसित गर्नुपर्दछ। अरू देशले पनि गरिराखेका छन्, त्यसले राष्ट्रिय सुरक्षा पनि बढाउँछ र गरिबीको रेखामा रहेका चाहिँ नेपालीहरूलाई नरहने अवस्था बनाउन सक्नुपर्छ आउने 15 वर्षमा। नेपालको आफ्नै सेटेलाइट स्थापना हुनुपर्दछ। यो आम सञ्चारको क्षेत्रमा आएपछि के थाहा भयो भने हामीले तिर्ने भाडाले चाहिँ नि हाम्रो आफ्नो सेटेलाइट हुन्छ भने त्यो किनेर भाडामै उडाउन सकिन्छ, नाफामा जान्छ। तर चाहिँ यहाँ चाहिँ यस्तो यस्तो दलाली छ कि कुनै पनि नयाँ कुरा गर्न खोजे पनि हुँदैन हुँदैन हुँदैन, घाटामा जान्छ, गर्नै दिन्न, हुँदै हुँदैन भन्ने गरी हामीलाई अपर तामाकोसी बन्दाको याद छ, त्यो बन्नभन्दा अगाडि नेपालले बनाउनै सक्दैन भन्ने भाष्यहरू तयार गरिन्थ्यो। त्यो गर्न पर्दछ र नयाँ सन्दर्भमा वैज्ञानिक भूमि सुधार सम्पन्न गर्न पर्दछ। र त्यसपछि चाहिँ आउने 30 वर्ष अथवा 25 वर्षमा चाहिँ रणनीतिक महत्त्वका क्षेत्रहरूको पहिचान गरेर राष्ट्रियकरण गर्नुपर्छ। भूमिको आउने 30 वर्षपछि राष्ट्रियकरण गर्नुपर्दछ। आम रूपमा शिक्षा र स्वास्थ्य क्षेत्रबाट निजी क्षेत्रलाई विस्थापित गर्ने, त्यसलाई राष्ट्रियकरण गर्ने मैले भनिनँ, यस्तो इकोनोमिक पोलिसी ल्याउनुपर्छ जसले गर्दा उनीहरू लगानी अन्तसार हुन्, जसले गर्दाखेरि चाहिँ नि त्यहाँ बसिराखेको स्थिति नबनोस्, तर हतोत्साहित गरेर मतलब चाहिँ पुँजी पलायन हुने बनाउन हुँदैन, उनीहरूलाई हस्तान्तरण गर्न सकिन्छ, अन्य लगानीमा लैजाने गर्न सकिन्छ, अन्तर्राष्ट्रिय शैक्षिक केन्द्र बनाउन सकिन्छ नेपाललाई। केही व्यक्तिहरूले विरोध गर्दैमा चाहिँ हामी शिक्षाको विकास रोक्ने जुन काम गरिरहेका छौँ, अचम्म छ। हाम्रा चाहिँ विगतका अघिल्लो चाहिँ दुई तिहाईको सरकारदेखि त्योभन्दा पहिले पनि कृषि र चाहिँ टेक्निकल शिक्षालाई एकदम उच्च महत्त्व दिने नीति कार्यक्रममा आउँछ, तर त्यही क्याबिनेटले चाहिँ विश्वविद्यालयलाई सम्बन्धन दिन रोकेको कुरा अहिलेसम्म जारी छ, अहिलेसम्म जारी छ। किन रोकेको? त्यसले के फाइदा हुन्छ? सम्बन्धन दिन रोकेर सरकारले आफै कलेज खोल्ने अथवा चाहिँ प्राइभेट सेक्टरले खोल्ने चाहिँ कुरामा रोकेर के फाइदा हुन्छ? र त्यो भइराखेको छ। त्यसो हुँदाखेरि यस्ता खालका चाहिँ अर्थतन्त्र सङ्कुचन गराउने जुन षड्यन्त्रमूलक काम भएको छ त्यो चाहिँ हटाउनु पर्दछ। पर्यटन र चाहिँ चलचित्र क्षेत्रको हब बनाउन सकिन्छ। सानो दूरीमा चाहिँ विभिन्न दृश्य चाहिँ उत्पादन गर्ने हामीसँग ठाउँहरू छन्। यी कुराहरू र चाहिँ हाम्रो नेपालमा नेपाली समाजवादी घोषणापत्रमा भएका कुराहरू, पूर्व पश्चिम एकीकृत नगर प्रणाली, कृषि उत्पादन पूर्ण जैविक बनाउने 30 वर्षभित्रमा यस ढङ्गले हामी जान पर्दछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। यस्तो भयो भने संसारका विविध विषयहरूलाई आकर्षणको केन्द्र बनाउन सकिन्छ र 30 वर्षपछि अहिलेको भ्यालुमा 30 वर्षपछि विकसित मुलुक कहाँ पुग्छ त्यो महत्त्वाकांक्षा प्रस्तुत गरिएको छैन। अहिलेको भ्यालुमा 30 वर्षपछि विकसित मतलब चाहिँ मुलुकहरूको ठाउँमा पुग्न सक्ने बनाउनु पर्दछ, त्यो टार्गेट राखेर जानु पर्दछ भन्ने कुरा चाहिँ निवेदन गर्दै अरू साथीहरू टिप्पणीकार साथीहरूलाई थाहै छ, अरू साथीहरूलाई सुझाव र प्रतिक्रियाको लागि मेरो फोन नम्बर इत्यादि म यहाँ निवेदन गरेँ। धन्यवाद।